सबैलाई स्वागत छ पार्ट 3 मा। बिहान सबेरै ब्रेकफास्ट गरेर हामी साङटाबाट अगाडि बढिरहेका छौँ। छेप्का गाउँ हुँदै अगाडि जाने हामी जाँदैछौँ। हेरौँ अगाडिको।
फापरको रोटी खाँदैछौँ है हामी।
देश संसारको बेस्ट होइन भाइ। यहाँ पाइने यस्तो कुरा रहेछ, यसलाई यो प्वाममा यसरी खाए
यो रोटी भयो होइन, यसलाई पक्क पारो है। यहाँ यो चटनी छ होइन, चट्ट लारी यसरी चाहिँ आम्मा
सिङ्गल हो कि डबल हो थाहा छैन होइन भाइ। खाएको पनि त्यही
घोडाहरू सामान बोकेर माथि जाँदै आउँदै गर्ने यो बाटोमा देखिरहेका छन्। मनोरम दृश्यहरू, खोला नाला, बाटो उकालो ओह्रालो सहित हामी अगाडि बढिरहेका छौँ। हिँड्न गाह्रो भएको छ, तैपनि हामी हिँडिरहेका छौँ। लक्ष्य से फोक्सुन्डोको रहिरहेको छ।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी फोक्सुन्डोकै मान्छे हो।
ए हो, ए फुसुन्डोकै मान्छेहरू उहाँहरू।
आवाज अलिक ठुलो बनाऊ त, बाहिर निकाल। भाइ नाच्न भाइ, नाच्न भाइ, भिडियो बनायो भने नाच्न पर्छ क्या।
Side side भयो। त्यो अगाडिकोलाई जुरो किन लगाएको नि?
जुराउने के हो?
त्यो ठाडो ठडिएको।
त्यो लम्बुलाई यसो देखाउनको लागि।
ए
आउँछ।
welcome to Chhepka village, 2661 metre. Ranchi 4 घन्टामा पुग्ने रहेछ, 8 किलोमिटर रहेछ। त्रिपुरा भन्ने 4 घन्टा, रिङमा 7 घन्टा, कोगमा 6 घन्टा, फोक्सुन्डोमा। सबै गाई रहेछन् क्या है? गाई हो यो? गाई हो कि चौरी हो र?
चराउनुले त्यहाँ उतातिर चराएर आने साँझ ल्याउने।
ए कहाँ लिएर जाने हो? ए ऐट छेप्का भिलेज नि त यस्तो। से फोक्सुन्डो ट्रेकको बिचमा पर्ने एउटा गाउँ, अति रमणीय गाउँ रहेछ। होटलहरू पनि राम्रो व्यवस्थित होटलहरू भयो जस्तो लाग्यो।
हाम्रो हिजोको डेस्टिनेसन थियो यो। बाइचान्स हामी हिँड्न नसकेर सकेनौँ। अब झरना होटल बाटो कता यता माथि हो?
यता यता।
ए ए ब्रदरहरू
कहीँ पनि भुल्ने ठाउँ छैन हजुर।
अब भुल्ने ठाउँ छैन होइन? झरना होटल अनि कता? अझै अगाडि होइन?
एउटा यहाँ हो, एउटा
माथि छ होइन अझै एउटा। कति सानो साना बाछा हुन् त नि। दाइहरू आउँदैछन्, फोटो खिच्दैछन् है। म हिँड्न नसक्ने त्यस्तै त्यस्तै हिँडेको। अछि अछि, what is your name सोध्यो भने कति राम्रो बाछा हुनु यामा अँ है ए त्यति राम्रो बाछा। यहाँ गाई पालन हुँदैछ। सानो गाउँ, रमणीय गाउँ, रमाइलो गाउँ। ए ची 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 ची। कति राम्रो धारा रहेछ यहाँ कुखुरा पालन। यस सेपोसुन्डो नदीको त तिरमा रहेछ यो छेप्का भिलेज, रमाइलो गाउँ। माथि यस्तो डाँडो छ।
यहाँ यो तिब्बती भाषामा लेखिएको छ, जुन नेपाली भाषामा अनुवादन गर्दा ओम नमः शिवाय लेखिएको रहेछ। हामी अगाडि गएर यहीँको बासिन्दालाई सोधेपछि यो थाहा भयो, ओम नमः शिवाय।
My God.
यही मुभ लगाइदिनुहुन्छ क्या?
ए त्यहाँ उस रहेछ, ढाबा रहेछ।
यहाँ त्यो बच्चा हो कि के
घाउ छ क्या, घाउको सन्चो गर्ने
त्यसले गर्दा चाहिँ तपाईँको यहाँ
तर भित्रको भित्रै तपाईँको
जो म मुसु
होइन, मुभ होइन यहाँ। त्यो
बाटोमा हामी जाँदै थियौँ, माथिबाट एकजना दाइ घाइते भएर आउनुभएको रहेछ। उहाँलाई चाहिँ खुट्टामा चोट लागेको रहेछ। हामीसँग केही औषधि भएको कारणले उहाँलाई औषधि गरिदिँदैछौँ। उहाँलाई औषधि गरेपछि हामी अगाडि बढ्नेछौँ। विष्णु दाइले औषधि गरिदिँदै हुनुहुन्छ, ड्रेसिङ गरेर औषधि लगाएर हामी यहाँबाट अगाडि जानेछौँ।
भरे भरे भेटौँला, हामी आइन्छ।
कि तेरो झोला दे नि त अब बेटा।
मेरो त एकदम हल्का छ त, केही छैन।
पुगिन्छ।
अनि किनिदिनु पर्छ नि, म त बोकिहाल्छु नि।
तैँले तँ बोकिस् भने दिइस् भने मेरो झोला तैँले बोक्छिस् नि त।
अनि तैँले सिधै दिएल न, तेरो खाली भयो नि त।
त्यो गरुङको झोला बोक्नु भन्दा त हल्का झोला।
अनि
अब तपाईँसँग भएको मलम ल्याउनु। रूपमा हिँड्न सक्दो रहेछ है।
यहाँसम्म सजिलो तालले आइरहेछ, एडभेन्चर भइरहेछ। अनि खानेकुरा भाइ चाहिँ हाम्रो सञ्जु भाइले बोकेछन्, सकेसम्म सिधाउनु पाए हुन्छ भन्दैछन् होइन भाइ? अब हामी राँचीको लागि हिँड्दैछौँ। राँचीको लागि यहाँबाट 2 घन्टामा राजी पुगिन्छ भन्ने कुरा छ। गएर त्यहाँ गएर मजाले खाएपछि अर्को एउटा जोस जागेर आउँछ हामीलाई।
अहिले खानु सुरा बिचार।
भाइ ऊ त्यो राणा टुप्पा जान सकिन्न हामी। त्यो राणा टुप्पामा गएर त्यो टुप्पाबाट च्याट्ट प्याराग्लाइडिङ गरेर त्यहाँ झर्न पाएको कति मजा आउँथ्यो होला।
तल धेरै माथि
हामीसँग केही खाजाहरू हामीले बोकेर ल्याएका थियौँ, त्यो खाजाहरू हामी खाँदैछौँ बाटोमा बस्दै क्रममा। हामी स्याङ्टाबाट हिँडेको झन्डै बिचमा पाहुना घरमा गएर खाने भनेर अगाडि बढिरहेका छौँ। त्यो आउन टाइम लागेको कारणले भोक लाग्यो र हामीले खाजा खाँदैछौँ।
सुहानी अर्को पनि हुन्छ खाएन।
कति राम्रो टेन्टमा बनेको यहाँ घर रहेछ। हेरौँ यहाँ घरभित्र कति राम्रो डेकोरेट गरेको छ। ल हेर्नुहोस्, बिचमा खाना पकाउने, वरिपरि सुत्ने, पछाडि खाने पकाउने कुराहरू राखेको, केटलीहरू, तातो पानी तताउने, कति राम्रो चिटिक्कको बनाएर बस्नुभएको रहेछ।
अर्को 32 नि।
सही छ नि त भाइ,
तर यो त प्रकृतिले त दिएको हो है, होइन?
दिएकै हो क्या, कस्तो खतरा बनाए।
तर चाहिँ
ऊ त्यहाँ देखाउनु।
ल होइन
रमणीय दृश्यहरू हेर्दै हिँडिरहेका थियौँ। अचानक मेरो निमा प्रब्लम आयो र मलाई विष्णु दाईले यहाँ मसाज गरिदिँदै हुनुहुन्छ, औषधि लगाइदिँदै हुनुहुन्छ। डाक्टरै हुनुभयो हाम्रो लागि विष्णु दाई।
नमार दाइ उता ल्याक्रक्क भएर गर्नुहुन्छ अब भाइ छ। अब यता चाहिँ हामी यता ट्रिटमेन्टमा छौँ अहिले। दाइले पुरै ट्रिटमेन्टमा चाहिँ एकदमै गरिरहनु भयो। यो हाम्रो चौथो प्रोजेक्ट हो। ल भर्खरै हुन्न क्या दाइ, त्यो भर्खरै हुन्न तँलाई अबको 2-3 मिनटभित्रमा यसले आगो बाल्छ, आगो। ल हल नाति त्यो हुँदा बित्तिकै हुन्न। हँ दुख्यो अहिले? हो ल ल ठिक छ, अब ठिक हुन्छ, अब ठिक हुन्छ। ल मेरो पनि यता कहाँ कहाँ लाग्यो यसले, ठिक छ ल कहाँ लाग्यो।
औषधि गरिसके पछाडि अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। हामीले खाना खाने भनेको ठाउँ पाहुना घर आइसकेको छ। अब हामी यहाँ खाना खान्छौँ र अगाडि बढ्छौँ। खसी काट्दैछ यहाँ।
ल चैट पार्नुपर्छ है साथी हो, यसलाई ड्याङ कि ड्याङ पारेर चैट पार्नुपर्छ यसलाई। यो कति पैसा खसी हो बा?
हजुर
तपाईँ 30,000 भन्नुहुन्छ यार, मान्छेलाई तर्साउने त्यसो यार। 1100 रुपियाँ किलो मासु बजार आएको छ च्याङ्राको, तपाईँ यहाँ भने तपाईँको 1300 रुपियाँ किलो भनेपछि त हामी त तर्सेनौँ।
1300, हजुर 1300 पनि यो त सस्तो होला अझ।
ल अब दिनुभयो फेरि यो त यो भिडियो टिकटकमा हाल्यौँ भने भए तपाईँ भाइरल हुनुहुन्छ।
हो कि मैले सही भने तपाईँलाई?
कहाँ हुन्छ त्यस्तो भने त्यहाँ
भाइरल सर संसारभरि प्रख्यात।
होइन सर, नहाल्नु
कहाँ हाल्ने? हामी त आफ्नै मनोरञ्जनको लागि हो बा। यो मेमोरी हुन्छ क्या, यहाँ आएको यसरी खिचेको, यसरी हेरेको, तपाईँसँग भेटेको मेमोरी हुन्छ क्या। न्या के न्या के न्या हो? हेलो भन, हाई भन, हाई भन, हाई भन, भन। ल
बालाई टिकटकमा
तिहारीमा खाने मान्छे हेर्दै असती भएर बसेको छ। त्यो भएर शीतल भयो अहिले घुँडो
ठिकै छ।
ठिक भयो त, ठिक छ। ल ल नम्बर दाइ, तपाईँको के छ विचार यो विषयमा?
एक एक घन्टाले वाङ खाइरहेछ हाम्रो एक एक घन्टाले।
केटीले वाङ खाइरह, वाङ खाइरहेको छ होइन? खाइरहेको छ, ठिक छ। एक एक घन्टाले वाङ खायो। अब ले एकदम गजबको चाहिँ ल हेर्नु त, यो हो के अचार भनेको, चटनी भनेको त यो हो के, अर्ग्यानिक चटनी।
यो अर्ग्यानिक चटनी, डोल्पाको अर्ग्यानिक चटनी भाङको
ल बा, तपाईँ के भन्नुहुन्छ बा यो विषयमा?
हजुर,
भाङको चटनीको विषयमा के भन्नुहुन्छ?
भाङको चटनी भनेको अर्ग्यानिक, त्यही अरू के भन्नु।
अर्ग्यानिक। ल ल ठिक छ। ल ल रेची भन्ने ठाउँको तपाईँको यो पाहुना होटेल, पाहुना होटेल भन्ने ठाउँमा छौँ। यी आमाले अब यहाँ खाना बनाउनु लाउनुपर्छ। ल आमा, खाना त पक्का मिठो बनाउनुहुन्छ होला होइन?
राम्रो बनाउनु है खाना।
ल है आमा, ल आमाको यो भान्सा ट्याक्क ल हेर्नु त कस्तो छ। अब त्यहाँ चाहिँ उ बनेछ। अब यही यहाँ भात तरकारी दाल पकाउन आयो। ल
ल चौरी गाईको एउटा चाहिँ भेटिएको छ यहाँ, एउटा मात्रै झिका, अरू कहाँ तिमीले साथी। चौरी गाई भीम दाई खोला खोला भएर झोलामा पठाएर म त्यस्तै हिँड्दैछु। काठले बनेको पुल हो, तलपछि खोला एकदम व्यापक खोला छ।
फोक्सुन्डो खोलाको तिरैतिर हामी अगाडि हिँडिरहेका छौँ। बाटो डेन्जर छ, खुलै खुला हिँड्नुपर्नेछ, खच्चडहरू हिँड्ने बाटो हो यो, बिग्रिएको छ, ढुङ्गाहरू ढुङ्गै ढुङ्गा रहेको छ। फोक्सुन्डो खोलाको तिरैतिर हामी अगाडि बढिरहेका छौँ।
भिडियो बनाऊ, म आउँदैछु, तिमी आऊ।
ए जा जा जा, डेन्जर हल्लिने रहेछ यो।
घर खाँदा यो त हिँड्न मिल्छ नि बाटो
यहाँबाट खच्चडको साथ चढ्नु पर्ने यो त बाटो होइन, खच्चडको त माथि अहिलेको बाटो
रङै आएको
भनेको कति लाग्ला भने
12 किलोमिटर भनेको
3 घन्टा एभरेज हिँड्यो भने 3 किलोमिटर एभरेज हिँड्यो भने 4 घन्टामा पुगिने हो।
यो लेखेको के हो नि? यो के लेखेको नि?
यो बुद्धिस्टको अक्षर
के भने हो नेपालीमा?
नेपालीमा ओम मणि पद्मे हुँ ह्री भनेको, शिवाजु नमो शिव भनेको।
ए यहाँ यत्तिकै राख्ने हो? यहाँ राख्नलाई। ए सम्झना होटल यहीँ हो?
हो यही हो त। सम्झना होटल सिधा त चिन्ता नगर्नु है। पुगिसक्यो अब। सम्झना होटल हो।
डेन्जर कुकुर रहेछ। बसौँ।
अनि के छ, कस्तो छ खाना बस्नको व्यवस्था कस्तो छ, कति पैसा कति हो, के हो?
ल सम्झना आयो त अब सोध्नु पऱ्यो नि, अब हामी एउटा हिसाब गरेर हिँडेको हुन्छ।
होइन होइन,
कति हो रुमको भन्नु त? रुमको कति हो?
यहाँ बसौँ न दाइ, यहाँ बसौँ अहिले एकछिनलाई।
ए हो,
ए 6 जना भनेको थियो, हामी 3 जना, तिनीहरू 3 जना।
अलि भए टन्नै खाऊ है।
यो चाहिँ खानु, यसलाई पनि दिनु एउटा।
आजको बास सम्झना होटेलमा हामी खाना खाँदैछौँ। बेलुका सबेरै खाना खाएर हामी सुत्नेछौँ। आज एकदम थकाइ लागेको छ। एक दुईजना हामी, म र विष्णु दाई बिरामी पनि भएका छौँ। अब बाँकी भोलि पार्ट 4 कन्टिन्यू।